भ्लगमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो केही स्पेसल त छैन, त्यही पनि मेरो बहिनी आज आएकी छिन्। मैले धेरै मिस गरेकी थिएँ र असाध्यै खुसी छु उनी आउँदा। र आज हामी आफ्नो प्रोजेक्टहरू कम्प्लिट गर्नको लागि सामान किन्न जाँदैछौँ। बहिनी र म भएर हिँड्दै हामी हिँड्दैछौँ। अहिले बाटोमा आई मेरो बहिनीले मेरो हातबाट पैसा खोसिन्। कति छुच्ची होइन, म जत्रै फेरि के लाइक हो। नलानी विचार गरी आफू एक्लै एक्लै अगाडि अगाडि ठुमुक ठुमुक पर्दै हिँडिछ। बिरालोसँग जिस्किन थाल्यो बिचरा, डराएर भाग्यो। बाटोमा हिँड्दा हिँड्दै भिनाजुले हामीलाई रोकेर यहाँ गफ गर्न थाल्नु भएको छ। दिदी सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
भाँडा माझेर यहाँ घोटाउँदैछु नि।
ओहो, भिनाजुले लास्टै काम अराउनु भयो क्या।
होइन, खासी भाँडा गर्नु परेन, धुन परेन।
पर्यो। भिनाजुले हामीलाई के किन्न जाँदैछौ भनेर सोध्नुभयो र त्यो तिमीले किन्न जान लागेको चिज मसँग नि छ भनेर हामीलाई यहाँ बोलाउनु भयो। अनि म ऊहरू A4 size paper किनिसकेकी छु र भिनाजुले यहाँ गन्दै हुनुहुन्छ। अलि नखुच्चाइकन गर्नु है। मेरो बहिनी फेरि असाध्यै खन्चुई भएकाले खानेकुरा खोज्दैछिन् आफूलाई मनपर्ने। भिनाजुले चक्लेट दिनुभएको छ मेरो बहिनीले किनिदेखि। मेरो बहिनी ज्ञानी त छैन नि, त्यही नि आज कति ज्ञानी भयो कि हो, धेरै पछि देखेर पनि होला मलाई। यो कन्चुई फेरि पिरै चाउचाउ खान खोज्छ, बिरामी होलिस् देखेँ। फाइनली हामीले सबै सामान लिएर आइसकेका छौँ। मेरो बहिनी खन्चुई खानेकुरा भए त्यही किनिदिइहाल्नु कति ज्ञानी छोरी। कतै मेरो भाइ पनि आएको थियो, अहिले खाँदै बसेछौँ।
खै छोराले त म
सुई सुई अगाडि बढेँ, भाइ बहिनी त पछाडि नै छोडिदिएँ। भागिसन्दा घर पुगिसकेका छौँ। मेरो बहिनीले गेट बन्द गर्दैछिन्। बहिनीले मम्मीको हातमा सोपिसकेकी छिन् यो मिठाई। पनि बहिनीले दिएको यो मिठो मिठाई खाएँ। अलिकति मोबाइल हेर्न लागिसकेकी छ।
एकैछिन रोक्नु।
ए भएको तिमीलाई म बसेर हेर्छु।
त्यति मात्रै हो र बनाउने।
म खाए भइसक्यो। भाउजूले दिनुभएको मिठाई खाँदैछौँ।
3 दिन भएको होला नि।
प्रोजेक्ट गर्दा गर्दा थाकेर भोक लागेको हुनाले हामी खाजा किन्न जाँदैछौँ बहिनी र म। धेरैजसो कतै जाँदाखेरि हामी दुईजना दिदी बहिनी नै जान्छौँ। अहिले पनि हामी दुईजनै छौँ। प्रोजेक्ट स्टार्ट गरेर पनि एउटा सुरुको यो हेडलाइन भइसकेकी छु र अब दोस्रो पेजमा म हिँडिसकेकी छु र अब दोस्रो पेजको पालि। आफ्नो होमवर्क गरिरहेका छन् र मम्मी भने त्यहाँपट्टि काट्दै हुनुहुन्छ। प्रोजेक्ट सकिसकेपछि हेरौँ है त प्रोजेक्ट कस्तो बन्छ। ढिलो हिँड्छ यो, त्यस्तो ढिलो को हिँड्ला र। लुगा चेन्ज गरी भ्याइ, बिहान एउटा लगाइ थिएँ, अहिले एउटा लगाइ, त त्यही लाउँछु। साह्रै घाम छ, अनुहार अनुहारमै घाम परिरहेको छ। कस्तो पोलो, अब के गर्ने, यस्तै छ गर्मी। फर्सीको बियाभित्रबाट काजु। हामी सामान किन्न चाहिँ यो कागज लिएर गएका छौँ, लिस्ट।
लिस्ट होइन, यो कागजै होइन, यहाँभित्र केही नै छैन। मैले हिँड्दा हिँड्दै यहाँ सबै हाम्रो भाउजू पनि आइसकेको छ यहाँ।
हजुर।
हामी चटपटको सामान किन्न आएको। हजुर दिनुहोस्। एउटा भुजा, तिनवटा 15 खाले चाउचाउ अनि एउटा के अरे बिरे नुनको प्याकेट, त्यति भए पुग्छ।
अब हामी घरमा आउन।
धेरै जसो सामान किन्न आउने चाहिँ यही पसलमा हो, हाम्रो भिनाजुको पसलमा। हामीलाई मिलाएर दिनुहुन्छ। दिदीले चटपट बनाउनुहुन्छ हो, त्यही चटपट मिठो मानेर सधैँ हाम्रो भाउजू खान आइरहनुहुन्छ। आधा किलो प्याज पनि
सानो बेटा।
प्लास्टिक। मैले मेरो हात जोखेको, मेरो हात कति ग्राम छ के हल्लेको हल्लै गरे के देखिला र। हात त जम्मा 190 ग्राम रहेछ। मैले प्याज राम्रो राम्रो छान्नुपर्छ।
ल हजुर पनि छान्न हेल्प गर्नुहोस्।
ठ्याक्कै ल यहाँ त 490 भयो। हल्लेको हल्लै।
500 भयो।
र दिदीले सबै सामान हालिदिनु भयो। र दिदी कति भयो सबैको?
सब्सक्राइब गर्नु
ल ल ल सब्सक्राइब गर्नु है फ्यामिली क्रिएसनमा दिदी। फ्यामिली क्रिएसन परिवारको कार्यक्रम। हामीलाई चक्लेट किनिदिनु भएको छ। पसलबाट हिँडिसक्यौँ र अहिले आमा सरस्वती आमाको घर पुगेछौँ। सरस्वती आमाले हामीलाई बोलाएर हिजोको भिडियो खै भन्दै आफ्नो मोबाइलमा हाम्रो आइडी सर्च गर्न लगाउनु भएको छ। शिक्षण आइडी देखाइदिँदैछिन्।
के अरे कसको नम्बर एक लक्ष दिन्छु।
के खेली छौ? हेलो सानु,
किबोर्डको ह्यान्डराइटिङ मेरो जस्तै भयो।
हाम्रो आइडी
एक सब्सक्राइब बढ्यो।
कुन हिजोको त्यो यो उ त्यो हो कि उ त्यो कालो देख्यो। बत्ती काट्दै भिडियो हेर्दै हुनुहुन्छ।
हाम्रो
यहाँबाट नि हिँडिसकेका छौँ। हाम्रो घर अगाडि देखिरहेको यो बाटो कदमपुरको बाटो।
अनि पछाडि डल्लो देखियो यहाँ पछाडि डल्लो।
आहा कति राम्रो। नचरी नाच्दै हिँडिछ, कति छिटो छिटो भागेकी हो। उसले त मिठाई पाई। म चाहिँ कता गएँ नि? म गेटमा पुगिसकेकी छु। म सामान लिएर घर पुगेँ। भाउजूले दिनुभएको मिठाई खाँदैछौँ।
3 दिन भएको होला नि।
त्यो चक्लेट खाएर मुख मिठो बनाउँदै म किचनमा पसिसकेकी छु र अब मैले चटपट बनाउने सामग्री तयार गरेर मम्मीको सहयोग गर्न लागेकी छु। मैले यहाँ तेल हालेर रेडी गराइसकेँ यो तताएर। यो खास भट्ट भुट्नको लागि गरेको।
सिलौटोमा पिस्छ है।
तिर मम्मीले अरू सामान गर्दै हुनुहुन्छ।
लाइट बाल्न कति।
यसमा भट्ट हालिसकेकी छु। योभन्दा बढी हाल्न हुन्न। भट्ट भुटिसकेपछि ज्वानो भुट्दैछु अहिले। सिलौटोमा पिसेर मसला बनाउने भन्नुभयो मम्मीले, त्यसैले म सिलौटोमा पिस्न लागेकी छु।
हालिदिनु न झनै।
फाइनली भाउजू भित्र पसिसक्नुभयो उहाँबाट। यहाँ
ज्वानो मात्रै हो कि जिरा?
सात बहिनी भाउजूको काखामा बसिन्।
भाउजूको काम
तयार हुँदैछ, चटपट घोलिँदैछ र फाइनली चटपट तयार भयो।
नुन खा नानी, मिठो छ।
आलु सालु नमिलेको।
यामी यामी। मम्मीले सधैँ यामी चटपट बनाउनुहुन्छ, आज पनि त्यस्तै यामी बनाउनु भएको छ।
के हो
खाजा खाएपछि भेटौँला, बाई अहिलेलाई। भाउजूले पनि यामी भन्दै खानुभएछ। भाउजू मिठो छ नि?
एकदम मिठो छ। अमिलो आछ, नुन आछ,
सबै आछ भन्नु न।
सबै प्याज आछ, आलु।
भाउजूले पनि हामी भन्दै खाइरहनु भएको छ। हामीले खाजा खाएर भ्याइसकेका छौँ र मम्मीले खाजा खाने बित्तिकै बत्ती काट्न सुरु गरिसक्नुभयो। मम्मीले लाखबत्तीको लागि धागोहरू तयार गर्दै हुनुहुन्छ।
30।
30वटा भएछ यहाँ सय र यहाँ 30 गरी 430 भयो। आजको दिनमा मम्मीले यति धेरै काटिसक्नुभयो। आफ्नो प्रोजेक्टलाई निरन्तरता दिई मैले एउटा प्रोजेक्ट भ्याउनै लगाइसकेकी छु र अलिकति मात्र बाँकी छ। यसको केही डेकोरेसन मात्र गरेर राखेकी छु र आजको लागि यही मात्र भयो र अर्को भ्लगमा मैले यो पुरा भएको देखाउने छु। यस्तै हो, मेरो बहिनी यस्तै छ। एउटा राम्रो इम्पोर्टेन्ट काम गर्दाखेरि सधैँ बिच बिचमा बिगार्न आइरहन्छ। र म भोलि यो पुरा भएको प्रोजेक्ट अर्को भ्लगमा ल्याउने छु भनेर बाचा पनि गर्दै आजको भ्लग यहीँ सक्न चाहन्छु। हस्त, धन्यवाद।